गएको हप्ता पुरै जापानभरि नै भारी हिमपात भयो, जनजीवन प्रभावित भयो र यस वर्षभरिको सबैभन्दा चिसो भयो। यो हप्ता पनि खासै फरक भने छैन। प्रशान्त महासागर तट वरपरका ठाउँमा हिउँ बाँकी त छैन, तर हावा चिसो छ। जापान सागरपट्टिको भूभागमा भने हिउँ अझै पग्लिएको छैन र हावा साह्रै चिसो छ। हामी भने यही समयको पर्खाइमा थियौँ। हिउँ परेपछि क्यामेरा लिएर निस्कने योजना बनाएको भए पनि मेसो मिलेको थिएन र अत्याधिक हिमपातमा यात्राको जमर्को कस्ने हिम्मत पनि भएन। आज साइत जुरेको छ, तर जापान सागरपट्टिको उत्तर पश्चिम जापानको मौसमको भने ठेगान छैन। खास गरी जाडोयाममा मौसमले धोका दिएन भने आजको हाम्रो यात्रा सिराखावागो हुनेछ, जसलाई जापानको सबैभन्दा सुन्दर गाउँ भनेर चिनिन्छ।
अँध्यारो नै छ, तर यहाँबाट सिराखावा टाढा भएकाले बेलैमा निस्कनुपर्ने बाध्यता छ। अन्य बेलाभन्दा हामी धेरै र बाक्लो लुगामा तयारी भएका छौँ, किनकि सिराखावा जापानको अत्याधिक चिसो स्थानमध्येको एउटा हो। बाटोमा कुनै पनि अवरोध नभए हामी लगभग 2.5 घन्टामा सिराखावा पुग्नेछौँ, तर हिउँ बाक्लो पर्यो भने हामी बिच बाटोबाटै फर्किनु पर्नेछ।
सिराखावा पुग्न अलि झन्झटिलो हुन सक्छ, कारण ठुला सहर बजारबाट टाढा रहनु र मुख्य यातायात या रेल सञ्जालबाट नजोडिनु हो। तर सिराखावा पुग्न गाह्रो भने छैन। आफूसँग सवारी साधन हुनेलाई त कुनै पनि आपत्ति भएन, तर नभएकालाई पनि समस्या भने हुँदैन। सबैभन्दा पहिले नागोया आएर नागोया सहरबाट बसमा सिराखावा जान सकिन्छ। त्यसबाहेक क्योतो र ओसाकाबाट जानेका लागि सिन्कान्सेनमा इसिकावा प्रान्तको खानाजावा सहर पुगेपछि बसबाट सिराखावा जाने व्यवस्था छ। टोकियोबाट जाँदै हुनुहुन्छ भने बसबाट जाने सुविधा छ, तर यात्रा छिटो बनाउने सोचमा हुनुहुन्छ भने होकुरिकु सिन्कान्सेनबाट तोयामा प्रान्तको तोयामा सहरसम्म पुगेर बाँकी यात्रा बसबाट गर्न सक्नुहुनेछ। सिराखावा जापानमा त स्वाभाविक रूपमा प्रसिद्ध हुने नै भयो, युरोप र अमेरिकामा पनि प्रसिद्ध छ। जर्मन आर्किटेक्ट ब्रुनो टटले 1933देखि 1936सम्मको 3 वर्ष जापान भ्रमण गरेपछि लेखेका किताब the rediscovery of Japanese ब्युटीमा जापानको शासन प्रणाली हुँदै मुख्य वास्तुशैलीको पनि बाँकी दुनियाँलाई चिनाए। त्यस लगत्तै यहाँका घरहरू छाउने शैली गास्सो जुकुरीले पनि स्थान पायो र सिराखावाको सबैभन्दा प्रमुख आकर्षण आज यहाँका यिनै पराल र गहुँका नलले ढाकिएका छानाले बनेका घरहरू भयो र साथसाथै यहाँको इतिहास, संस्कृति र सभ्यताले पनि उचित स्थान पायो।
2.5 घन्टाको लामो यात्रापछि हामी सिराखावा गोको मुख्य पर्यटकीय स्थल ओगिमाची आइपुग्यौँ। यहाँ जताततै हिउँका थुप्राहरू देखिन्छन्। यहाँ अन्यत्र भन्दा चिसो अलि बढी नै छ र हावा पनि चर्को चलेको छ। आज हामी यहाँका घरका छानाहरू, गास्सो जुकुरी र घरभित्रका सभ्यता, इतिहास र संस्कृति यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ।
गास्सो भनेको नेपालीमा उल्था गर्दा दुई हात जोडेर पूजा या स्तुति गर्दाको नमस्कारको आकार हो। भन्नुको तात्पर्य सामान्य बोलीचालीको भन्दा पनि श्रद्धाको भावना मिश्रित नमस्कारलाई जापानी योग साधनाको विधि रेकीमा गास्सो भन्ने गरेको पाइन्छ र जुकुरी भनेको बनाउनु या आकार दिनु हुन्छ। दुई हात जोडेको जस्तो आकार भएकाले यी छानाहरूलाई गास्सो जुकुरी भनिएको हो।
गिफू प्रान्तको उत्तरी भूभागमा रहेको सानो र सुन्दर गाउँ सिराखावा 1995मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि अहिलेको पर्यटकीय ढाँचामा विकास भएको भए पनि सिराखावामा पर्यटकहरूको आगमनको लामो इतिहास छ। ती पर्यटक भन्दा पनि तीर्थालुहरू थिए। सिराखावाको उत्तरमा 2700 मिटर अग्लो हाकु पर्वत र र्योहाकु पहाडी श्रृङ्खला रहेको छ र नाराकालमा यहाँ स्युगेन्दोको विकास भएको पाइन्छ। स्युगेन्दो जापानमा विकास भएको क्रियायोगको विधि हो र यी पर्वतहरूमा थुप्रा सिद्ध पुरुषहरूले साधना गरेकाले यो क्षेत्रलाई पवित्र स्थानको रूपमा मानिँदै आइएको छ र प्राचीन समयदेखि नै यो क्षेत्रमा तीर्थयात्रा हुने गरेको लामो इतिहास रहेको छ। यहाँका गास्सोजुकुरी शैलीका घरहरू प्राय सबै पर्यटकका लागि खुल्ला छन्, तर व्यक्तिगत घरहरू पनि बनाएका भएकाले जथाभावी घरभित्र छिर्दा कारबाहीमा परिन्छ। तर यहाँका सबै घरहरूले केही नौला, भिन्न र रोचक कथा बोकेका छन्। यो कुनै समयका गाउँका मुखिया वादाको घर हो। प्राचीन सिराखावामा कृषिमा संलग्न रहेका वादा परिवारहरूको समुन्नत इतिहास झल्काउने यो घर यहाँको सबैभन्दा ठुलो गास्सोजुकुरी घर हो। एदोकालमा बनाएको यो घरले यस गाउँको इतिहास पनि राम्रोसँग झल्काएको छ। यो घर 3 तल्ले छ र पहिलो तलामा कोठाको बीचमा आगो बाल्नका लागि ओदानसहित अन्य भान्साका भाँडाहरू पनि राखिएका छन्। कुनामा पूजा गर्ने चौकी र बुद्धको मूर्ति राखिएको छ। दोस्रो तलामा एन्टिक अथवा बहुमूल्य सामानहरू र गास्सोजुकुरी छाना बनाउन प्रयोग गरिने औजारहरू राखिएका छन्। माथिल्लो तलामा सिराखावामा लामो अस्तित्वमा रहेको अर्थतन्त्रको मेरुदण्ड छ। अत्याधिक हिमपात र कम उर्वर भूमि भएकाले जनजीवन स्वाभाविक रूपमा प्रभावित हुने र यकिन समय थाहा नभए पनि यहाँ लामो समयदेखि रेशम किराको पालन र रेशम धागोको उत्पादन हुँदै आएको छ। चीनबाट कोरिया हुँदै जापानमा पनि रेशम धागो भित्रिएसँगै सामन्ती प्रथा हुँदै एदो र मेजी कालसम्म समाजका ठूला वर्गहरूले आफूलाई विलासी देखाउन रेशम धागोबाट बनेको लत्ता कपडा प्रयोग गरेसँगै सिराखावाको रेशम धागो उद्योगले पनि राम्रो बजार पाएको इतिहास छ। अलिकति पर खान्दा परिवारहरूको घर छ। पहिले वादा भए पनि मदिरा उत्पादन र व्यापार गर्न थालेसँगै पेसाको स्तर खसाएर मदिरा व्यापारमा संलग्न भएका वादाहरूलाई खान्दा भन्ने गरेको पाइन्छ। यहाँभित्र पनि ओदान राखिएको छ र यहाँको ओदानको आगो निभाउन नहुने मान्यता छ। नजिकको हाचिमान स्तूपमा दोबुरोकु चाड हुँदा चढाउने सगुन खान्दा परिवारले यसै ओदानबाट बनाउन सुरु गरेकाले यहाँको आगो निभे सगुन अपवित्र हुने विश्वास छ। ओदानको नजिकै एन्स्योदो रहेको छ। नजिकको हाकु र वरपरका पहाडहरूमा पोटासियम नाइट्रेटको खानी भेटिएपछि सामुराईहरूले बारुद बनाउन प्रयोग हुने पाउडर उत्पादन गर्न थालेसँगै अर्को अर्थतन्त्रको स्रोत फेला परेको पाइन्छ र यसै एन्स्योदो माटोबाट पोटासियम नाइट्रेट छुट्याउन प्रयोग गरेको इतिहास छ। कुनै पनि सभ्यताको वर्णन गर्दै गर्दा छुटाउन नमिल्ने अंश हो पानी। अनकन्टार पहाडहरूको उपत्यकामा बसेको सानो गाउँ सिराखावाको नाम उपत्यका हुँदै बग्ने नदी स्योगावाबाट राखिएको हो। गिफू र ताकायामा प्रान्तमा अवस्थित एबोसी पहाडी श्रृङ्खलाबाट बगेर आउने यो नदी सिराखावाको मुख्य पानीको स्रोत हो। तर वर्षा या अत्याधिक हिमपात या नदीको किनारसम्म पुग्न नसकिने अवस्थामा गाउँभित्र पानीको वैकल्पिक स्रोत पनि रहेको छ।
अलिकति पर सिन्सुकेनो सुजु छ। पानीको मुहानलाई जापानीमा सुजु भनिन्छ र यो सिराखावा गाउँको पानी पँधेरो हो। अहिले त सुजुको कम प्रयोग भएको छ र पँधेरो नदेखेकालाई बुझाउन सजिलो भने छैन, तर प्राचीन सिराखावाको सम्पूर्ण पानीको स्रोत भने यही सुजु नै थियो। पहिले यहाँको मुहान निकै ठुलो र पानीको धारो पनि हुने गरेको र नजिकका घरहरूको करेसाबारीसम्म कृषिलाई पानी पुग्ने गरेको पाइन्छ। तर सिराखावालाई राजमार्गसँग जोड्ने सुरुङ मार्ग हिदा टनल बनेपछि यहाँको मुहान सानो भएको भनिन्छ। तर आज पनि गाउँलेहरू सुजुको पानी प्रयोग गर्ने गरेका छन्।
यो गासोजुकुरी घर यहाँका नागासे परिवारहरूको घर हो। यहाँका नागासे परिवारहरू विगत 300 वर्षदेखि डाक्टर पेसामा आबद्ध रहेको पाइन्छ। प्रविधिको विकाससँगै डाक्टर पेसामा परिवर्तन आए पनि विगतका नागासेहरू जडीबुटीमा पनि राम्रो ज्ञान भएका र कुनै समयमा यहाँका नागासेहरू ठूला शासकहरूको व्यक्तिगत हेरचाहका लागि पनि नियुक्त हुने गरेको इतिहास छ। यो 5 तले गासोजुकुरी घरभित्र नागासे परिवारहरूले प्रयोग गर्ने गरेका उपचार विधि र उपकरणहरू पनि पर्यटकलाई देखाउन राखिएका छन्। मुख्य सडकबाट थोरै भित्र म्योजेन्जी मन्दिर रहेको छ। यो यहाँको सबैभन्दा प्रमुख बौद्ध मन्दिर हो। यकिन तथ्याङ्क नभए पनि यो मन्दिरको स्थापना नाराकालमा भएको हुन सक्ने अनुमान गरिएको छ। मन्दिरको भवन निर्माण चाहिँ 1748मा भएको र ढुङ्गा र माटोका भित्ताहरूमा बनाइएको यो सिराखावाको एकमात्र गासोजुकुरी घर हो। मुख्य हलबाट अर्कोपट्टि कुरी रहेको छ, जहाँ मन्दिरका पुजारीको निवास छ। मुख्य सडकबाट ओगिमाची क्यासल अब्जर्भेटरी जाँदै गर्दा हाचिमान स्तूप भेटिन्छ। हाचिमान स्तूप सिराखावाको सबैभन्दा पुरानो धार्मिक स्थल हो। तोरी गेटबाट भित्र लागेपछि आस्था र हजारौं वर्षदेखिको जीवन्त अध्यात्म सुरु हुन्छ, जसले र्योहाकु पहाडी श्रृङ्खला र हाकु पर्वतलाई सिराखावा र आसपासका गाउँहरूसँग जोडिने अभौतिक वातावरणको निर्माण गरेको छ। स्तूप अगाडिको ढुङ्गा र अग्ला धुपीका वृक्षहरूले योरिसिरो अथवा देवता र मानिस बीचको सन्देश प्रवाहको भूमिका निर्वाह गरेका छन् र बायाँपट्टिका साना रुखहरूका गोलाकारले हाराएदो अर्थात् आध्यात्मिक शुद्धिकरणको स्थान ओगटेको मान्यता रहँदै आएको छ।
सिराखावा आएपछि आउने पर्ने अर्को ठाउँ हो ओगिमाची क्यासल अब्जर्भेटरी। यहाँ पहिले क्यासल हुने गरेको थियो, तर अहिले क्यासलका भग्नावशेषहरू मात्र देखिन्छन्। यहाँबाट पुरै गाउँको सुन्दर दृश्य देखिन्छ। थोरै उचाइमा भएकाले गाउँसहित र्योहाकु पहाडी श्रृङ्खला र हाकु पर्वतसहित सिराखावाबाट उत्तरमा पर्ने हाकुसान नेसनल पार्क र ट्रेकिङका रुटहरू पनि यहाँबाट नै सुरु हुन्छन्।
जापानको सबैभन्दा धेरै हिउँ पर्ने ठाउँमध्येको एक र अत्याधिक चिसो भए पनि सिराखावा विश्वभरि नै प्रसिद्ध हुनुका तीन कारणहरू छन्: do not sell, do not rent र do not destroy. यही तीन खम्बामा सिराखावाको अस्तित्व अडिएको छ र यहाँको पर्यटनको प्रवर्धन यसरी भएको छ कि यहाँ वर्षभरि नै पर्यटकहरूको घुइँचो लाग्छ। Do not sell, यहाँका घरहरू बिक्री गर्न नपाइने, do not rent, घरहरू भाडामा दिन नपाइने र do not destroy, घरहरू भत्काउन नपाइने भनेर 2001मा नियम लागू भएपछि नयाँ पिँढीलाई पनि गासोजुकुरी कला सिकाउनका लागि स्थानीय विद्यालयको पाठ्यक्रममा गासोजुकुरी कलासहित सिराखावाको समुन्नत इतिहास, सभ्यता र संस्कृति पनि समावेश गरिएको छ। यहाँका युवाहरू उच्च शिक्षाका सिलसिलामा जहाँ पुगे पनि अधिकांश फर्केर यहीँ नै आउँछन् र जहाँ गए पनि गर्वका साथ सिराखावाबाट आएको भन्छन् र इज्जत बटुलेर आउँछन्। यी न कुनै ज्ञान, विज्ञान या प्रविधिबाट टाढा नै छन्, न आफूले बटुलेको अनुभवको गलत प्रयोग गरेका छन्। यही गुणका कारण यिनले इज्जत बटुलेका छन् र अर्को जरो कारण हो यहाँको इतिहास, सभ्यता, वेशभूषा र संस्कृतिको जगेर्ना र संरक्षण सहितको प्रवर्धन।
यो सम्पूर्ण जापानलाई लागू हुने वाक्य पनि हुन सक्छ। जापानीहरू अति आधुनिक छन्, तर जग छाडेका छैनन्। हामी नेपालीका लागि यो वाक्य कति लागू होला, यो विमर्शको विषय हुन सक्छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने पाखण्डवाद र आदर्शवाद फरक कुरा हुन् र आधुनिक हुनु र पश्चिमा जस्तो देखिन खोज्नुमा नितान्त फरक छ।
日本には四季があります。この白河にも、雪が降りまして、で春になりますと花が咲いて、夏になると都会は暑いですけど、ここはクーラーがいりません。秋はまた紅葉が綺麗です。とにかく日本の四季というものを味わえるところです。皆さんまたよかったら、ちょっとお金もいりますけど、高速もありますし、来ていただくと大変嬉しいと思います。よろしくお願いします。